मान्छे अक्सिजन नपाएर मृत्युवरण गर्नु परेको अवस्था छ।
हजुर हजुर
तर अहिले मान्छेले कुनै पनि एउटा अक्सिजनको लागि 40-50 हजार रुपियाँसम्म खर्च गर्न तयार छन्।
तयार।
यस्तो अवस्थामा तपाईँ सहयोगै गर्नुपर्छ भन्ने भावना चाहिँ कसरी ल्याउनु भयो?
यहाँ भाइ हुनुहुन्छ, उहाँले चाहिँ यति धेरै चाहिँ कसैलाई बचाउन सकिन्छ भने लागौँ भनेर उहाँले विभिन्न ठाउँमा खोज तलास र जानकारी दिइसकेपछि हामी त्यो स्थानसम्म पुगेका हौँ। हजुरको
चेक गर्ने हो, चेक गर्नुभयो?
छ अक्सिजन।
जस्तो यो हामीले यो जम्मै सहयोग लान्छौँ।
कति जति छ यसमा? ए
भने फुलै छ है।
होइन, त्यो पाइप त पानी छैन नि तपाईँहरूलाई।
यो गाडी कसको?
त्यो भन्नु न।
हामी अभियन्ता होइनौँ, यो बाध्यताले यो काम गर्नु
हजुर
हो, यो कम्पल्सन हो यो।
परिरहेको हो। यो किनभने आम नागरिकले हामीलाई भरोसा र विश्वास गर्नुभयो।
हाम्रो एक मात्र उद्देश्य भनेको अक्सिजनको अभावमा कुनै पनि नेपालीले कमसेकम हाम्रो पहुँचका साथीभाइहरूले अथवा दाजुभाइ दिदीबहिनीले मृत्युवरण गर्नु नपरोस्, उहाँहरूको ज्यान बचाउन हरेक बिरामीलाई एक सिलिन्डर अक्सिजन हामीले पुर्याउन सकौँ भन्ने पवित्र उद्देश्यका साथ यो काम हामीले थालेका थियौँ अस्तिदेखि।
आजको जुन यो 3वटा ग्यास सिलिन्डर थपिएको छ, यसमा अब पुण्यजी, अब कुशलभजी, अब स्वयं म पनि, तपाईँहरू पनि, हामी सबैजना अथक रूपमा चाहिँ खटिएका छौँ। तर यसको श्रेय चाहिँ अमित बराइलीलाई जान्छ।
हजुर, आजको विशेष गरी
त्यस कारणले एकदमै जान्छ। उहाँले यदि सहयोग नगरेको भए सायद धेरै गाह्रो हुन्थ्यो, उहाँ नै हो।
अक्सिजन हिरो नै उहाँ हो।
त्यस कारणले गर्दा म हात जोडेर भन्छु, यो प्रचारबाजी या अभियन्ता बन्न या कुनै ट्याग लगाउनको लागि यो गरे होइन।
अनि उहाँहरू जसरी भोकै खटिनु भएको छ दिनरात, खानापिना छैन होइन, खाजासाजा छैन, यताउति पानी पऱ्यो भन्नुभएको छैन, रात भन्नुभएको छैन। विशेष गरी उहाँहरूलाई चाहिँ एकदम सपोर्ट दिनु होला होइन।
हजुरको शुभ नाम भनिदिनु।
मेरो नाम टङ्कबहादुर बराइली।
हजुर, चक्रबहादुर बराली है।
अनि यहाँ
बराली सर, जस्तो अब तपाईँसँग यहाँ एउटा रहेछ होइन, अब जस्तो अहिलेको महामारीमा यहाँको सहायताको अपेक्षा गरेर चाहिँ हामी आएछौँ। यो विशेष हामीलाई होइन, तपाईँ हामी सबैको दायित्व हो होइन। अहिले एकदमै छटपटाइरहनुभएका, जोसँग चाहिँ पैसा छैन, जो एकदमै आपद विपदमा हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ हामीले प्रोभाइड गर्ने अभियानमा छौँ र यहाँको सहयोगको लागि एकदमै धन्यवाद दिन चाहन्छौँ र केही भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो अक्सिजन दुईवटा थियो होइन, एउटा उतापट्टि बिरामी छिमेकीले दिइरहेको छौँ हामीले।
हजुर हजुर,
अनि यो एउटा चाहिँ अलिकति बाँकी थियो, यो सिद्धिएपछि अब हामीले एउटा दिने नै विचार थियो।
हजुर हजुर हजुर
अस्ति यहाँ पुलिसबाट नाम पनि लेखेर लानु भएको थियो, अनि यो सकेपछि के अरे आउँछ भन्नुभएको थियो।
हजुर,
त्यो अब अलिअलि हल्का फुल्का अलिअलि बाँकी थियो, अनि यो सकेपछि हामी दिने नै विचार थियौँ,
हजुर, त्यही त। अब प्रहरी उहाँ अब यो अन्य कुराहरूमा चाहिँ अब पहुँचका आधारका कुरा भए हामी निःशुल्क तरिकाले चाहिँ लागेका छौँ।
राखेर फाइदा छैन। हजुर, हुन्छ हुन्छ
ठिक छ, यसलाई चाहिँ हामी लैजान्छौँ होइन।
यस्तो
हुन्छ, एकदम खुसी छौँ हामी।
हजुरको टिप्पणी छ एकदमै गरौँ है।
उहाँ चाहिँ हाम्रो कुशल केसी क्राइम टिभीको उहाँ सञ्जीव बेग्मीजी हुनुहुन्छ, म पुण्य गौतम। हामी एउटा अक्सिजन दिउँ बिरामी बचाउँ महाअभियानमा हिँडेका छौँ, निःशुल्क हामी
हजुर,
उहाँ हजुरको के नाम भन्नुभयो?
गरिरहेका छौँ।
अमित बराइली
अमित बराली।
अमित भाइ,
उहाँले त 6वटा सहयोग गर्नुभयो है। त्यो गरौँ।
र यस्तो
हजुरको नाम र नम्बर यसो भनिदिनु।
मेरो अङ्कल हो।
तपाईँको टोल छिमेकमा काहीँ यस्तो अक्सिजन छ भने तपाईँहरूले हामीलाई खबर गर्नु होला।
एकदमै सहयोग गरिदिन हामी अनुरोध गर्छौँ है।
नम्बर र नाम भनिदिनु त एकचोटि।
मेरो नाम टङ्कबहादुर।
हजुर,
चेक गर्ने हो, चेक गर्नुभयो?
छ अक्सिजन।
जस्तो यो हामीले यो जम्मै सहयोग लान्छौँ।
कति जति छ यसमा? ए
भने फुलै छ है।
होइन, त्यो पाइप त पानी छैन नि तपाईँहरूलाई।
यो गाडी कसको?
त्यो भन्नु न।
अप्ठ्यारो पर्दा सहयोग आदान प्रदान गरौँ भन्ने कुरा हो।
तपाईँ भयो भने साथीभाइहरू म भनौँ खबर गरौँ हजुरहरूलाई।
हस् हस्। ए
ल बाहुन धारा
सब थाहा छ नि, नम्बर थाहा छ नि है।
ल
एक दुई दिन चलाएको छ।
है, यो यत्तिकै हुँदैन।
ए त्यसो भए अलिअलि अलि कम होला।
खेल्न।
यसमा तिमी बस है। ल
होइन होइन, लो गऱ्यो भने हुन्छ।
त्यही बाँध्दा नि हुन्छ होला।
नराम्रै जानु
कुनै हातै लगाउनु भएन, एक्लै भिड पऱ्यो यार। मेरो झन्डै गयो
पेटमा हेर्नु त कस्तो लाग्यो।
सबै
म यहाँ साह्रै पनि गर्नु हुन्न है, गाना जान्छ फेरि।
बस, यो खोल्ने पनि आइडिया चाहिँदो।
हो, भयो।
यो सबै जान्नु पर्दो रहेछ यार।
कस्तो पावरफुल रहेछ, इँटा फोडिदियो।
गरम छ नि,
ए होइन होइन, रोक्नु, म आउँछु।
पर्दैन,
हो, एकछिन, एउटा एउटा यो उता त्यहाँ मिलाउनु, अलिक उठाउनु त।
एकछिनै
फेरि पानी परेको।
सुन सञ्जीव, सबैले यसो यहाँ बिचमा सबले गरौँ त।
भाइ।
हो, बस बस, तल राख्यो हुन्छ।
तल बुझ्न लाग्छ।
रोलिङ गरेर यहीँ राख्नु साइडमा।
अहिले यहीँ राखौँ।
यो त एकदम भरिएकै छ,
सिधा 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 लाउनु।
अहिले यहीँ राख्नु
हुन्छ।
हो है।
ल एकै ठाउँ साँपो बनाउनु त।
अब भित्रबाट यहाँ कहाँ ल्याउन सक्ने?
आज प्राप्त भएको भनेर
थम्बनेल बनाउनु पनि सजिलो हुन्छ। तिनैजना बसेर यहाँ यो ब्याकग्राउन्डमा एक दुईवटा फोटो हानौँ। अब त पेज पनि अपडेट गरेर आजबाट
पेज चाहिँ बनाउनु पर्दैन क्या, मान्छे अलिकति
विशेष यो अलिकति उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ।
ए भाइलाई
यता आउनु त, उहाँलाई पनि दिनु पर्यो।
ए ल
म भाइलाई अनि
उहाँ
तपाईँलाई धन्यवाद दिनुहोस्।
यहाँ ल्याउनु, यहाँ बिस्तारै ल्याउनु। दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, यहाँहरू समक्ष निरन्तर मैले निःशुल्क जुन अक्सिजन ग्यास सिलिन्डरको बारेमा यहाँहरू समक्ष निरन्तर न्युज प्रसारण गरिरहेको छु र यहाँले हेरिरहनु भएको छ। यसै बिचमा आज मात्रै हामीहरूलाई फेरि 3वटा ग्यास सिलिन्डर हामीले प्राप्त गरेका छौँ। यो पनि निःशुल्क दिने तयारीमै छौँ। साथै हिजो मात्रै पाटन हस्पिटलमा एउटा वितरण गऱ्यौँ, साथै 3वटा र अहिले 4वटा भरिएको अवस्थामा छ भने यो 2वटा फेरि भर्नुपर्ने अवस्थामा छ। र हामी यस्ता व्यक्तिहरूका लागि चाहिँ यो सिलिन्डर दिन्छौँ जुन व्यक्ति चाहिँ एकदमै नाजुक, जोसँग पैसा छैन, जसलाई एकदमै गाह्रो छ र अन्तिम अवस्थामा पुगेका व्यक्तिहरू जसको पहुँच पुग्दैन, मैले बारम्बार भन्ने गरेको छु, उहाँहरूका लागि र जोसँग पैसा छैन उहाँहरूका लागि विशेष गरी यो तयारी गरिराखेका छौँ।
त्यो अहिलेको एरियाहरू नारायणगढी
र अब भने हामी निरन्तर अब केही समयपछि अन्य यसलाई रिफिल गर्नेछौँ। र अहिले भर्खरै हेर्नुभयो यो पानी परिरहेको अवस्थामा पनि अहिले भर्खरै पुण्यजी, सञ्जीवजी लगायत हामी चाहिँ एकदमै आरुबारी भन्ने ठाउँमा गएर त्यहाँबाट विभिन्न सिलिन्डरहरू र मनकारी यहाँ भाइ हुनुहुन्छ, उहाँले चाहिँ यति धेरै चाहिँ कसैलाई बचाउन सकिन्छ भने लागौँ भनेर उहाँले विभिन्न ठाउँमा खोज तलास र जानकारी दिइसकेपछि हामी त्यो स्थानसम्म पुगेका हौँ।
होइन, समय लाग्यो त्यो ग्यापमा बस्नु होला नि।
हजुरको परिचय पनि भनिदिनु।
नमस्ते, मेरो अमित बराइली हो।
अमित बराइली भाइ हुनुहुन्छ। अमित बराइली भाइले चाहिँ निरन्तर हाम्रो चाहिँ न्युज हेर्ने गर्नुहुन्थ्यो र उहाँले चाहिँ विशेष गरी आउनुहोस् होइन, हामी सकेको चाहिँ सहयोग गरौँ, लागौँ पढौँ भनेर उहाँले चाहिँ खाली सिलिन्डर सक्दो विभिन्न ठाउँमा भएका र आफ्नो घरमा भएका सुद्धा उहाँले दिनुभएको छ भने एकदमै धन्यवाद दिन चाहन्छु अमित बराइली भाइलाई चाहिँ।
नबोले नि त गरौँ न, घराभित्र गरौँ, तपाईँलाई कसले चिन्छ होइन? हुन्छ, भोलि हामीलाई दर्शकहरू स्वागत छ। यतिखेर हामी फेरि पनि यो ग्यास सिलिन्डर सङ्कलन गर्ने अभियानमा छौँ र आज हामीसँग फ्रेममा चारजना हुनुहुन्छ। यो अभियानलाई आज तेस्रो दिन चलिरहँदा यो सिलिन्डर तिन चारवटा सिलिन्डर हामीले देखिरहेछौँ। त्यो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सिलिन्डर कसरी फेला पार्नुभयो र को कसलाई दिँदै हुनुहुन्छ यसको विषयमा बुझ्नको लागि हामी एकछिन भलाकुसारीमा जोडिएका छौँ। सुरुमा चाहिँ यहाँहरू चारैजनालाई स्वागत गर्छु म।
हजुर,
हजुर, धन्यवाद।
नमस्कार, धन्यवाद।
र सुरुमा म हाम्रो कुशल सरबाट जान्न चाहेँ, जो प्राइम टिभी नेपालका सञ्चालक पनि हुनुहुन्छ। कुशल सर, आज यो सिलिन्डरहरू कहाँबाट आए, कसरी ल्याउनु भयो, कतिको गाह्रो साह्रो पर्यो, त्यो अनुभवसहित भनिदिनु होला।
एकदमै जस्तो निरन्तर यसभन्दा अगाडि चाहिँ चारवटा सिलिन्डर हामीले एकदमै अब विवादित हुँदै भए पनि एकदमै झगडा गरेर चाहिँ चारवटा सिलिन्डर भर्न सफल भयौँ हिजो होइन। त्यस पछाडि यो आज तिनवटा फेरि चाहिँ फोन गर्नुभयो, यहाँ अमित बराइली हुनुहुन्छ, उहाँ भाइले चाहिँ फोन गर्नुभयो, यो आरुबारी भन्ने ठाउँमा चाहिँ त्यहाँ विशेष छन् सिलिन्डर, त्यतातिर जानु पर्यो भन्नुभयो र उहाँले भनिसकेपछि हामी फेरि तत्काल टिम चाहिँ त्यतातिर गयौँ। पानी पनि परिरहेको अवस्था थियो, त्यहाँबाट चाहिँ बनाउँदै गरेको यो काम गरिरहेको सिलिन्डर थियो एउटा चाहिँ, दुईवटा चाहिँ सकिसक्नु भएको रहेछ। यी सबैलाई चाहिँ हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ। यतिखेर चाहिँ अब यो बिजनेस व्यापार भन्दा पनि अहिले चाहिँ अब विशेष गरी अरूको ज्यान बचाउन काम आउने यो अक्सिजन सिलिन्डर हो, यसलाई चाहिँ तपाईँले सहयोग गरिदिनुहोस् भनिसकेपछि चाहिँ हामीलाई यो तिनवटा सिलिन्डर दिनुभयो। सोही सिलिन्डरलाई चाहिँ कलेक्सन गरेर यहाँसम्म ल्याएका छौँ। अब फेरि यो एउटा चाहिँ भरिएको छ, दुईवटा भर्न बाँकी छ। अब यहाँबाट चाहिँ अब दुईवटा भर्न फेरि कति कठिनाइ हुने हो थाहा छैन। निरन्तर जे होस् हामीले चाहिँ कलेक्सन गर्न सफल भइराखेका छौँ। दिनमा दुईवटा तिनवटा जे होस् ठाउँ ठाउँबाट चाहिँ आइराखेको अवस्था छ।
ए हजुर, पुण्य सर, आज त्यही त कस्तो किसिमको दौडधुप भयो, यो अभियान कसरी अगाडि बढ्दैछ अलिकति बताइदिनुहोस् तपाईँले पनि।
हजुर, यो सिमसिमे लिखे पानी भन्छ गाउँघरतिर।
हजुर।
यस्तो लिखे पानीले मान्छेलाई खुत्रुकै बसाल्न पनि सक्छ। त्यसको परवाह नगरिकन हामी कहाँ छ ग्यास, हाम्रा कुनै सिआइडी सुराकी कहीँ छैनन्। असल इमान्दार मान्छेले हामीलाई सूचना दिनुभएको छ र आत्मिक रूपमा उहाँले प्रदान पनि गर्नुभएको छ। त्यसको एउटा जिउँदो जाग्दो उदाहरण हाम्रो भाइ अमित हुनुहुन्छ र उहाँ मार्फत हामीले धेरै ग्यासहरू प्राप्त गरिरहेका छौँ। कति त भरिएकै सिलिन्डर पनि हामीले फेला पारेका छौँ, जस्तो कि यो हरियो सिलिन्डर यो भरिएको छ, यो दुईवटा खाली छ, यसलाई भर्नु छ। र यसमा विशेष तदारुकता हाम्रो कुशलजीको, सञ्जीवजीको, अब मेरो छ भनेर मैले खोक्नु भएन, तैपनि हामी यसमा खटेका छौँ, रोजेका छौँ, भिजेका छौँ। र हाम्रो एउटा राष्ट्रिय सङ्कल्पकै रूपमा के कुरा हाम्रो आह्वान छ भने हामी कुनै सोखको लागि, मिडियाबाजीको लागि, पब्लिसिटी स्टन्टको लागि, हिरोइजमको लागि, ग्ल्यामरस हुनको लागि अथवा सेलिब्रिटी स्टारडम मेन्टेन गर्न हिँडेका छैनौँ। हाम्रो एक मात्र उद्देश्य भनेको अक्सिजनको अभावमा कुनै पनि नेपालीले कमसेकम हाम्रो पहुँचका साथीभाइहरूले अथवा दाजुभाइ दिदीबहिनीले मृत्युवरण गर्नु नपरोस्, उहाँहरूको ज्यान बचाउन हरेक बिरामीलाई एक सिलिन्डर अक्सिजन हामीले पुर्याउन सकौँ भन्ने पवित्र उद्देश्यका साथ यो काम हामीले थालेका थियौँ अस्तिदेखि। र हिजो हामीले पाटन हस्पिटलमा एकजना आमैलाई लगेर दिएका छौँ र हाम्रो सूचना अनुसार उहाँको स्वास्थ्य सुधारोन्मुख छ, सुधार भइरहेको छ। र त्यो अक्सिजन भनेको केवल अक्सिजन मात्रै होइन, त्यो रामबाण औषधि हो, अमृत हो, सञ्जीवनी बुटी हो, त्यसले ज्यान बचाइरहेको छ। र यो हिरा मोती बरु खोज्दा फेला पर्ला, अहिले अक्सिजन फेला परेन भनेर भनिएको छ। हामी के भन्छौँ भने बिचौलियाहरूलाई अवसर छैन। जो बिरामी हुनुहुन्छ, जो सिकिस्त हुनुहुन्छ, जसको अवस्था कमजोर छ, आउनुहोस्, हामी तिनजनालाई सम्पर्क गर्नुहोस्। कुशलजी, सञ्जीवजी, मैले स्ट्याटस पनि लेखेको छु, हाम्रो नम्बर पनि हामीले दिएका छौँ। क्राइम टेलिभिजन वा हेडलाइन नेपालमा सम्पर्क गर्नुहोस् अथवा तपाईँ मिडियाकर्मी साथीहरूलाई सम्पर्क गर्नुहोस्। हामी कहाँ अहिले 6वटा ग्यास सिलिन्डर यहीँ छ, 7वटा सिलिन्डर छ, एउटा दिएका छौँ।
7वटा एउटा चाहिँ दियौँ।
तपाईँहरूलाई हामी हरदम सेवाको निम्ति 24 घन्टा हाजिर छौँ।
हामी मान्छेको ज्यान बचाउन चाहन्छौँ, सेवा नै धर्म हो।
हजुर, ल सञ्जीव सर, अब मिडियाको धर्म हो होइन, सङ्कट परेको बेला हामी सबैले सहयोग गर्नुपर्छ होइन। अब तपाईँ सञ्चारकर्मी, हेडलाइन नेपालको सञ्चालक, अहिले एउटा अभियन्ताको रूपमा पनि तपाईँ कार्यमा खटिरहनु भएको छ। सञ्चारकर्मी र अभियन्ता बन्दै गर्दा फरक चाहिँ के रहेछ?
धन्यवाद जनकजी। तर यो अभियन्ता बन्न खोजेको चाहिँ होइन होइन। आजको जुन यो 3वटा ग्यास सिलिन्डर थपिएको छ यसमा अब पुण्यजी, अब कुशलभजी, अब स्वयं म पनि, तपाईँहरू पनि, हामी सबैजना अथक रूपमा चाहिँ खटिएका छौँ।
हजुर
तर यसको श्रेय चाहिँ अमित बराइलीलाई जान्छ।
हजुर, आजको विशेष गरी।
त्यस कारणले एकदमै जान्छ। उहाँले यदि सहयोग नगरेको भए सायद धेरै गाह्रो हुन्थ्यो, उहाँ नै हो।
अक्सिजन हिरो नै उहाँ हो।
त्यस कारणले गर्दा म हात जोडेर भन्छु, यो प्रचारबाजी या अभियन्ता बन्न या कुनै ट्याग लगाउनको लागि यो गरे होइन। अहिले जसरी यहाँनिर जुन खालको समस्याहरू देखिएको छ, कम्तीमा हाम्रो प्रयासले कसैको जीवन त बच्योस्, अक्सिजनकै अभावले कोही मान्छेको प्राण नजाओस् भनेर हामीले गरेको हो। त्यस कारण म धेरै बोल्न पनि चाहिनँ।
हजुर
अमित बराइलीलाई म एकदमै हृदयदेखि नै म धन्यवाद भन्छु, जसले असाध्यै हामीलाई सहयोग गर्नुभएको छ। उहाँले असाध्यै सहयोग गर्नुभएको छ। बरु उहाँकै केही धारणाहरू आज चाहिँ हामीले राख्ने हो कि
हजुर, हुन्छ।
हाम्रो होस्टेको उहाँले हैँसे भनिदिनु
अलिकति जस्तो बिचमा अलिकति कुरा काटेँ भने, जस्तो अघि तपाईँले भने जस्तो अभियन्ता बन्दा फरक चाहिँ के हुँदो रहेछ पत्रकारिता र अभियन्तामा भन्नुभयो।
हजुर हजुर,
हामी अभियन्ता होइनौँ, यो बाध्यताले यो काम गर्नु परिरहेको हो।
हो, यो कम्पल्सन हो, यो
यो किनभने आम नागरिकले हामीलाई भरोसा र विश्वास गर्नुभयो। उहाँले स्वयं अमितजीले विश्वास गरेर के भन्नुभयो भने मसँग म मेरो काम रोक्छु र अन्य साथीभाइहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ हामी काम रोक्छौँ। यो चिज चाहिँ तपाईँहरूले यस्तो व्यक्तिलाई दिनुहोस् जुन व्यक्तिलाई चाहिँ जरुरत छ भनिसकेपछि अब हामीले यो नगरी त हुँदैन। हामी अभियन्ता होइनौँ, हामी पत्रकार नै हौँ होइन।
हामी पत्रकारै हो,
तर के हो भने यो बाध्यता हाम्रो के हो त?
अभियान जस्तो देखिनु परेको अहिले होइन, किन भन्दा यो बाध्यताले।
हजुर, अभियान जस्तो देखियो, हजुर
बाध्यकारी अवस्था हो यो।
हजुर,
होइन,
देखिनु पर्यो, बाध्यता हो।
किनभने यो सङ्कटको बेला न त मिडियाकर्मी न त
अमितजीको
हजुर
स्वास्थ्यकर्मी, हरेक कर्मीहरूको सहयोग हुनुपर्छ, एक अर्कालाई सहयोग हुनुपर्छ, मानवता बचाउनु ठुलो कुरा।
सहयोग, हजुर एकदमै। जस्तो मानवताको नाताले मात्रै हामीले उहाँहरू जस्ता
होलमोलमा जिउजो गर्ने, अनिकालमा बिउजो गर्ने।
व्यक्तिहरूले चाहिँ हामीलाई एउटा जिम्मेवारी दिएको, जिम्मेवारीलाई चाहिँ निर्वाह गरेको हो होइन।
अवश्य पनि। अब अमित बराइलीबाटै केही
अब
अरू उहाँले भन्नु
जाओस् न, उहाँले भन्नुहुन्छ नि आफ्नो कुरा।
अमितजीले हुन त अमित बराइली भनेर भनिसक्नु भएको छ साथीहरूले, तर औपचारिक रूपमा आफैले आफ्नो परिचय सहित तपाईँले यो आज सिलिन्डर कसरी उहाँहरूलाई सहयोग गर्नुभयो, यो टिमलाई कसरी यो जोडिनु भयो, अलिकति बताइदिनुहोस् तपाईँले।
नमस्ते, मेरो नाम अमित बराइली हो। म बौद्ध बाहुनधर्ममा बस्छु। म चाहिँ उहाँको हरेक भिडियोहरू दुःखी गरिबहरूलाई सहयोग गरेको हेर्थेँ। अनि त्यही अनुसारले मैले उहाँको नम्बर पनि टिपेको युट्युबबाट, अनि उहाँलाई चाहिँ सहयोग केही दुःखी गरिबलाई सहयोग होस् भनेर मैले चाहिँ अनि यो अक्सिजन उहाँलाई दिएको हो।
कहाँ फेला पार्नुभयो, कसरी कोअर्डिनेसन गर्नुभयो अक्सिजन फेला पार्नको लागि?
यो मसितै थियो, कोही चारवटा मसितै थियो।
ए ए
अनि साथीभाइकोमा पनि यता यस्तो उस्तो भनेर सहयोग गर्नुपर्छ भनेर मैले चाहिँ यो कनेक्सन गरेर आज मैले उहाँ सरहरूलाई बोलाएर अनि उहाँहरूलाई दिएको।
भनेपछि अहिले अक्सिजन चाहिँ एकदमै चाहिएको छ भन्ने कुराहरू छ होइन, के लाग्छ अहिलेको सङ्कटको बेला हामी सबै जुटिरहँदा, यो अभियानमा यसरी सबै लागिरहँदा हामीले एकले अर्कालाई सहयोग कसरी दिन सक्छौँ होला?
हजुर
अमितजी, तपाईँले पनि आज जसरी सहयोग गर्नुभएको छ हामी यसको एकदमै हामी कृतज्ञ छौँ होइन।
हजुर। अब यस्तो हो, अब गरिब दुखीलाई अब कोहीसित पैसा छैन, खाना पाएको छैन, रोडमा बसिरहेछन् होइन। हो त्यस्तोहरूलाई चाहिँ अब भित्रै मनदेखि सबै यो के भन्न चाहन्छु भने सबै नेपाली दाजुभाइहरूले सहयोग गरिदिनु होला हाम्रो यो के गरिब दुखीहरूलाई होइन। कोही पनि नमरोस् कि धनीले मात्रै उपचार पाउँछ भनेर नभनोस्, गरिबले पनि पाओस् हस्पिटलतिर होइन। उहाँहरूले जसरी खटिनु भएको छ।
गरिबलाई नै यो देशमा बाँच्न पाउने अधिकार छ भन्नेको ख्याल गर्नु पर्यो सबैले।
हजुर छ, हजुर हजुर त्यो हो। अनि उहाँहरू जसरी भोक भोकै खटिनु भएको छ, दिनरात खानापिना छैन होइन, खाजासाजा छैन, यताउति पानी पऱ्यो भन्नुभएको छैन, रात भन्नुभएको छैन। विशेष गरी उहाँहरूलाई चाहिँ एकदम सपोर्ट दिनु होला होइन। आम जनताहरू सबै नेपालीहरूले उहाँहरूलाई चाहिँ विशेष अब सहयोग गर्न चाहन्छहरू पनि कन्ट्याक्ट गर्नु होला। म चाहिँ यति भन्न चाहन्छु।
भनेपछि भोलिको दिनमा पनि तपाईँले कतै यस्ता सिलिन्डरहरू कतै भेट्नुभयो, जानकारी पाउनुभयो भने यो टिमलाई खबर गर्नुहुन्छ अथवा अभियानमै लाग्न पनि सक्नुहुन्छ तपाईँ आफ्नो?
हजुर भेट हजुर एकदम, हजुर एकदम म खबर गर्छु।
जस्तो पछिल्लो समयमा मान्छे अक्सिजन नपाएर मृत्युवरण गर्नु परेको अवस्था छ, तर अहिले मान्छेले कुनै पनि एउटा अक्सिजनको लागि 40-50 हजार रुपियाँसम्म खर्च गर्न तयार छन्।
हजुर हजुर तयार।
यस्तो अवस्थामा तपाईँ सहयोगै गर्नुपर्छ भन्ने भावना चाहिँ कसरी ल्याउनु भयो? तपाईँले बेच्न पनि सक्नुहुन्थ्यो, पैसा आम्दानी पनि गर्न सक्नुहुन्थ्यो होला साथी यो अवस्थामा।
हजुर अब यो यस्तो हो, पैसाको अहिलेको यो कोरोना भन्ने पैसाले तोलेर तोलिने होइन सर होइन।
जसरी आफ्नो मनभित्र भावमा के अरे भित्र मनदेखि अस्ति मैले एउटा भिडियो हेरेको थिएँ युट्युबमा उहाँहरूकै भिडियो, अनि त्यहाँदेखि चाहिँ मैले अनि सरलाई फोन गरेर म बोलाउँछु भनेर मेरो अर्को एउटा साथी छ, विशेष गरी ऊ चाहिँ हो मेरो मेन होइन। मलाई अब म्यासेज त्यति लेख्न आउँदैन, अनि उसलाई मैले सरलाई कल गरौँ यसो गरौँ भनेर उसले चाहिँ अनि हुन्छ दाइ म गरिदिन्छु भनेर उसले कुरा गरेँ सरसित, उसलाई पनि विशेष धन्यवाद दिन चाहन्छु होइन। अनि अब यो पैसाको कुरा हो भने त्यो पैसा त अब जति धनीहरूले किन्लान्, गरिबहरूसित त पैसा छैन नि होइन, पैसा छैन। अनि त्यही म एउटा के म नै एउटा नेपाली भएर अर्को नेपालीलाई सहयोग गर्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ।
भनेपछि यो टिमको प्रमुख उद्देश्य भनेको जो पैसा नहुने र पैसा तिरेर आफ्नो उपचार गर्न नसक्ने त्यस्ता बिरामीहरूको लागि चाहिँ तपाईँले अक्सिजनहरू वितरण गर्न चाहनुहुन्छ।
हजुर हजुर।
जस्तो अब चाहिँ हाम्रो कुशल सरसँग हुन त यो कुराकानी पहिला पनि भइसकेको हो होइन, तैपनि फेरि पनि एकचोटि दोहोऱ्याउन चाहेँ मैले। अब कुनै पनि बिरामी अथवा सङ्क्रमितका आफन्तले हाम्रो यो टिमलाई चाहिँ कसरी सम्पर्क गर्न सक्छन् र उहाँहरूले जस्तो उहाँहरूले सिलिन्डर लान चाहनुभयो भने के के देखाउनु पर्ने हो, के के गर्नुपर्ने हो?
जस्तो तपाईँ स्वयं तपाईँहरूको मिडियाबाट पनि जसले हेर्नु भएको छ, headline Nepal, headline media, crime TV होइन, डेली अनलाइन तपाईँकोबाट होइन, जसले जहाँबाट हेरिरहनु भएको छ उहाँहरूले तपाईँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। तर के हुनु पर्यो भने साँच्चीकै उहाँहरूलाई चाहिँ आपत परेको अवस्था हुनु पर्यो होइन, र उहाँहरूसँग डक्टरले दिएको जुन अब रिपोर्ट हुन्छ होइन, अक्सिजनको मात्रा कम छ भन्ने खालका प्रुफ गर्ने प्रमाणहरू चाहिँ देखिनु पर्यो। अनि हामी स्वयं यदि उहाँहरूसँग पैसा छैन भने पनि अब जस्तो सिलिन्डरको पैसा त लागेन, ग्यासको पैसा पनि लागेन, तर उहाँहरूसँग इभन यो सिलिन्डर उहाँको गन्तव्यसम्म पुर्याउने पैसा छैन भने पनि हामी हालेर
ढुवानी गर्ने खर्च
जस्तो यो
त्यहाँ पुर्याउँछौँ।
ढुवानी खर्च।
अवस्थामा सचिव सर, यो अवस्थामा एउटा वास्तविक पीडित र वास्तविक दुखी मान्छेले तपाईँ हामीसँग सम्पर्क गर्न नसक्ला।
हजुर, ढुवानी खर्च पनि हामी हाल्छौँ। हजुर हो,
यो विषयमा जो अलिकति हुनीखानी देखिएका छन्, आफ्नो पहुँचले पाएर पाउन नसकेका व्यक्तिहरूले धेरै सम्पर्क गरेको भन्ने पनि बुझिएको छ, तपाईँले यसलाई कसरी छुट्याउनुहुन्छ?
अब यस्तो छ रविन्द्रजी, हेर्नुहोस्, कोरोना लागिसकेपछि पीडा सबैलाई हुन्छ, त्यो पीडालाई हामी तौलिने काम पनि नगरौँ। सबैको पीडा आफ्नो लागि भारी नै हुन्छ। हेर्नुहोस्, तपाईँको पीडा तपाईँको लागि भारी हुन्छ, मेरो पीडा मेरै लागि भारी हुन्छ होइन। तर हाम्रो चाहिँ यो उद्देश्य भनेको के हो भने पीडा सबैको पीडा हो। हामी त चाहन्छौँ बिरामी जति सबैलाई हाम्रै तर्फबाट अक्सिजनको सिलिन्डर वितरण गरौँ, तर त्यो त सक्दैनौँ होला हामी, त्यो त सम्भव छैन।
सम्भव पनि छैन।
कुनै पनि कुराको लिमिटेसन हुन्छ। तर हाम्रो जुन लिमिटेसन र जुन उद्देश्य छ त्यसलाई मध्यनजर गर्दै हाम्रो चाहिँ के हो भन्दाखेरि जोसँग आर्थिक अभाव पनि भएको बिरामी पनि अब जस्तै हिजोकै हामीले कुरा गर्दाखेरिमा 62 थियो कि अक्सिजनको लेभल, 60, 62 भनेको त्यो असाध्यै डाउन लेभल हो होइन। अलिकति अप्ठ्यारो स्थितिमा पनि परेका र प्लस आर्थिक अवस्था पनि कमजोर भएकाहरू आउनुभयो भनेदेखि चाहिँ हाम्रो यो जुन निःशुल्क हामीले जुन सहयोग गरिरहेका छौँ यसमा चाहिँ कहीँ कतै हाम्रो पनि केही सहयोग उहाँहरूलाई महसुस हुन्छ अथवा हाम्रै आत्मालाई पनि कहीँ कतै मनलाई पनि खुसी हुन्छ कि भनेर त्यो उद्देश्यका साथ मात्र हामी अगाडि बढेको हौँ। त्यस कारणले गर्दाखेरि कोरोना लागेकोलाई कसैलाई चाहिँ कम पीडा या कसैलाई बढी पीडा त्यो होइन है, फेरि हामीले त्यो खालको विश्लेषण हामी गर्न त्यो छुट्याउने सबैको सबै आफ्नो पीडा हो।
त्यो छुट्याउन खोजेको होइन, मात्र के भने अलिकति
तर हाम्रो यस्तो
तर हाम्रो चाहिँ विशेषतः
जब कुनै व्यक्तिले मसँग पैसा छ, म पैसा तिरेर पनि तपाईँबाट सिलिन्डर लिन
नो नो नो
त्यो
चाहन्छु, मेरो
त्यो होइन, त्यो नो नो नो
हुँदैन, त्यो हुँदैन।
बिरामीलाई चाहिँ
त्यो हुँदैन,
पैसाको धाक लगाउने र यो गऱ्यो भने चाहिँ यो
मृत्युबाट जोगाउन चाहन्छु भन्नेको लागि चाहिँ के हुनसक्छ?
त्यो हुँदैन।
सिलिन्डर हामीसँग पाइन्छ।
त्यो पैसाको कसैले कुरा गरेर चाहिँ त्यस किसिमको कुरा हामीसँग गर्छ भने चाहिँ हामीले हात जोड्छौँ, दशमलव जोडेर सरी नै भन्छौँ हामी।
तर उसको बिरामी चाहिँ एकदम
होइन, यस्तो भयो कुरा चाहिँ के भने फर्स्ट प्रायोरिटी हामीले अलिकति पीडितलाई, अलिक गरिब निमुखाहरूलाई भन्ने हो, तर अर्जेन्ट परेछ भने त धनी गरिब भन्ने छुट्टिने कुरा हुँदैन नि त होइन, त्यो पनि त हो
छैन छैन, ज्यान बचाउनु
त्यो त छ।
यसमा
ठुलो कुरा
होइन। अर्जेन्ट अलिकति एकदमै समस्याबाट आधी घन्टा एक घन्टाको लागि यस्तो ज्यान खतरामा छ भने जुन चाहिँ बेला हामीले फ्री नै दिन सक्छौँ होइन, के
अलिकति म कुरा राखौँ, जस्तो
यो बेलामा त पैसा तिरेर पनि पाउन नसक्ने
हो
होइन, फ्री नै।
यसमा अलिकति म कुरा राखौँ।
अवस्था रहेको छ।
हजुर।
जिन्दगी सबैभन्दा अमूल्य चिज हो। जिन्दगी गुमाउन कसैले चाहँदैन। भनिन्छ 120 वर्षको मान्छेलाई पनि एक दिन थप बाँच्न मन हुन्छ। वीरनारायण माझी 139 वर्षमा गएर पत्रकारले सोद्धाखेरि अरू 8-10 वर्ष बाँच्न त पाइन्छ होला भन्थे रे के। भनेपछि मान्छेलाई आयु जति गरे पनि पुग्दैन। माइकल ज्याक्सन 150 वर्ष बाँच्ने तयारी गरिरहँदा 50 वर्षमै धरती छोड्नु पर्यो। भनेपछि कुरा के छ भने रोगले धनी गरिब ठुलो सानो कोही भन्दो रहेछ। अभर परेको, हिरिक हिरिक भएको, असाध्य समस्या भएकाहरूले हामीलाई 24 घन्टा फोन गर्न सक्नुहुन्छ।
तर सामान्यतया, विशेषतया मैले यो कुरा गरेँ, सामान्यतया चाहिँ हामीले गरिब, निमुखा, रोगी अनि पहुँच नभएकाहरूलाई विशेष प्राथमिकतामा राखेका हौँ।
प्रायोरिटी दिने भन्नुभयो।
तर अरू विशेष अवस्थामा चाहिँ कस्तो स्थिति हुन्छ भने हिरिक हिरिक भएको मान्छे अरबपतिलाई पनि कहिलेकाहीँ पैसा हुँदा पनि ग्यास प्राप्त हुँदैन।
त्यो बेला तपाईँहरूको सहयोग हुन्छ।
एकछिनको लागि यस्तो, एकछिनको लागि दुर्वाच्य नबोलौँ, एकदमै ठुलो मल्टिबिलियनियर महाधनीको आफन्त वा महाधनीलाई पनि अक्सिजनको कमी भयो भन्ने खबर आयो र उसले सिलिन्डर पाएन भने हामीलाई फोन गर्नुहोस्, हामी लगिदिन्छौँ। त्यो पनि फेरि त्यहाँ चाहिँ के हुन्छ, एउटा शर्त के हुन्छ भने महाधनी भने त महाधनी हो होइन, उहाँले चाहिँ त्यो बापत निको भइसकेपछि 100वटा थप सिलिन्डर किनिदिनु पर्ने हुन्छ गरिबको लागि।
पक्कै पनि यति बेला अनलाइन टिभी पत्रकार सङ्घमा आबद्ध हुनुहुन्छ हाम्रो दुईजना सरहरू, सम्भवतः उपाध्यक्ष हुनुहुन्छ। कुनै पनि पत्रकारहरूलाई यस्तो अक्सिजनको आवश्यकता पर्ने भयो भने चाहिँ तपाईँहरूको टिमले चाहिँ के सहयोग गर्न सक्छ?
एकदम स्ट्यान्ड बाई, हामी स्ट्यान्ड बाई छौँ त्यसको लागि।
जस्तो अब स्वयं पत्रकार साथीहरूलाई नै त्यस्तो पर्दा त झन् हाम्रो त दायित्व हो नि त, हामी आफै अनलाइन टिभी पत्रकार सङ्घमा छौँ,
होइन, यसमा अझै म क्लियर गर्छु कुशलजी, अहिलेको अवस्था भनेको के हो भने हामीले बुझ्नुपर्ने कुरा है, मलाई पर्दा तपाईँहरू हो, तपाईँहरूलाई पर्दा म हो कि, माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो, अवस्था अहिले त्यो हो कि अहिले हामी कुदिरहेछौँ के त, हामी पनि भोलि सङ्क्रमित भएर चाहिँ हामीलाई नै अप्ठ्यारो होला कि
माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो,
तपाईँहरू आउनुपर्छ बचाउन होइन?
होइन, भोलि बचाउन तपाईँहरू आउनु पर्ने हुनसक्छ, तपाईँहरूलाई त्यो हो भने हामी आउनुपर्छ।
तपाईँहरूलाई पर्दा हामी आउँछौँ।
अहिले त अवस्था त त्यो हो नि, अहिले हामी चाहिँ के हामी फलामले बनेको त मान्छे त होइनौँ नि हामी पनि,
जस्तो रविन्द्रजीले अघि मैले अलिकति सञ्जय सर कुरा काटेँ होइन, रविन्द्रजीले भने जस्तो पत्रकारलाई पर्दा पत्रकारले चाहिँ यो अक्सिजन सिलिन्डर पाएन भने त त्यो उहाँहरूका लागि पनि त हो नि त। हामी त एक आपसमा हातेमालो गर्दै चल्नुपर्छ। त्यो इभन मलाई पनि भोलि पर्ला मसँग सिलिन्डर नहोला, तपाईँहरूले खोजेर ल्याउनुपर्छ, सहयोग गर्नु पर्यो। यो गर्दाखेरि चाहिँ यो
सर फेरि पत्रकार जहिले पनि डेन्जर जोनमा हुन्छ, किनभने फिल्डमा हुन्छ,
हामी
फिल्डमा हुन्छ। हामी
फिल्डमा भएको मान्छेलाई
त्यति रिस्क
अहिले खतरामै छौँ।
सङ्क्रमण हुने तीव्र सम्भावना हुन्छ। बरु हामी यसो गरौँ न, हामी 3 जनाको नम्बर प्रोभाइड गरौँ ताकि त्यस्तो खालको एकदमै सङ्कट परेको बिरामीको आफन्तले हामीलाई सम्पर्क गर्न सक्नुहोस्। जस्तो मेरो नम्बर म भन्छु, क्रमैसँग हामी भन्छौँ, म पुण्य गौतम 9841417095 मा फोन गर्नुभयो भने 24 घन्टा चार्ज सिद्धिएर मोबाइल अफ हुने बाहेक 24 घन्टा मेरो अन हुन्छ।
ल सञ्जीव सरको
होइन। यसो गरौँ, अब पुण्यजीले भनि नै हाल्नुभयो, पुण्य सर हामी किप इन टचमा छौँ, यही नम्बरमा सम्पर्क गर्नु होला, मेसेज रिले गरिदिनु होला, धेरै नम्बर उहाँलाई झन् थप कन्फ्युजन पनि होला, यसरी नै टुङ्ग्याउँ, सजिलो पनि हुन्छ।
ए ल हो, ठिक हो, ठिक हो।
बरु एकचोटि दोहोऱ्याइदिनुहोस् न नम्बर।
9841417095 टेलिकमले मलाई नम्बर दिएदेखि 61 सालदेखि योको यही छ।
ल अवश्य गर्ने।
पक्कै पनि जो अक्सिजन नपाएर बेडमा छटपटाइरहनु भएको छ उहाँहरूका लागि तपाईँहरू दिनरात नभनी खटिरहनु भएको छ। पक्कै पनि आजसम्म धेरै सिलिन्डरहरू बाँडिसक्नु भएको छ। आगामी दिनमा पनि त्यस्तो सहयोगहरू जो दुखी गरिब पीडित हुनुहुन्छ उहाँहरूलाई अझ थप सहयोग गर्नुहोला भन्दै आजको यो संवाद।
यो अन्तिममा एउटा कुरा मलाई भन्न मन लागेको सरजी, हाम्रो यहाँ संवाद भएको थियो नि, हामीले सडकमा भएकालाई खाना पनि खुवायौँ, बिचल्लीमा परेकालाई उद्धार पनि गऱ्यौँ, भोकाहरूलाई रासन पनि वितरण गऱ्यौँ, आर्थिक सहयोग पनि क्यामेराले नखिचिकन थुप्रो ठाउँमा गऱ्यौँ। तर हामीले आफूले आफूलाई माफ गर्न नसक्ने ठाउँ कहाँ देख्यौँ भने मानिसहरू अक्सिजनको अभावमा छटपटाइरहेका छन् र एउटा ट्रोल नै बनेको छ कि अक्सिजनको लागि हर किसिमको जोखिम मोल्न मान्छे तयार हुनुपर्छ भनेर। हामीले के भन्यौँ भने जबसम्म हामी बिरामी जो हिरिक हिरिक गरिरहेको छ उसलाई अक्सिजन पुर्याउन सक्ने छैन तबसम्म हामीले आफू मान्छे भएको सार्थकता प्राप्त गर्ने छैनौँ र आफूले आफूलाई माफ गर्न सक्ने छैनौँ भनेपछि सायद तपाईँहरूको आशीर्वादले भोलिपल्टै अक्सिजन जो भयो भाइहरू जस्तो मनकारी व्यक्तिले र कुशलजीको एउटा यसलाई म चाहिँ स्पेसल टास्क फोर्स पनि भन्न चाहन्छु, यो विशेष कार्यदल भन्दा पनि फरक पर्दैन र हामी स्ट्यान्ड बाई बस्यौँ र ग्यास प्राप्त गरेर आज रोगीहरूको ज्यान बचाइरहेका छौँ, होइन?
हस्, धन्यवाद। हामी पछि पनि जोडिन्छौँ, अहिलेको लागि छुट्टौँ।
हुन्छ, एकदम।
नमस्कार।